नमस्ते 4 लाई सार्वजनिक गर्ने, त्यो सार्वजनिक गर्ने, लोकार्पण गर्ने, लोकहरूका लागि, सुन्नका लागि, कानको लागि त्यो खाजा र खाना पस्किने समय भएको छ। र खुसीको कुरा, लगातार रूपमा रेकर्डमाथि रेकर्ड बनाई विश्वभरि घुमिरहेका यी राजेश पायल राईको यो एल्बम विमोचन गर्नका लागि पनि नेपाली सांस्कृतिक फाँटको मूर्धन्य व्यक्तित्व भैरवबहादुर थापाद्वारा आज हामी यो विमोचन गर्न गइरहेका छौँ र यो क्षण अहिले आएको छ। म आदरणीय व्यक्तित्व नटराज भैरवबहादुर थापाज्यूलाई शिर निहुर्याएर हार्दिक अनुरोध गर्दछु, भुइँ सोरेर नमस्ते गर्दै भन्दछु, यो दर्शन नमस्ते 4 सार्वजनिकको लागि हार्दिक हार्दिक निवेदन, नम्र निवेदन गर्दछु। यसरी सार्वजनिक हुन्छ राजेश पायल राईको साप्ताहिकले प्रस्तुत गरेको, वाइवाईले यहाँ पस्किएको दर्शन नमस्ते 4।
फोटो हान है, फोटो।
पर फोटो देख्ने चाहिँ झुक्किने भयो, यसले पनि विमोचन गर्न गएर चाहिँ ठुलै मान्छे रहेछ भन्ने भयो मलाई पनि। राजेश पायल राईको युट्युब च्यानल र फेसबुक पेजबाट पनि यसको प्रत्यक्ष प्रसारण भइरहेको छ भने आज पत्रकार साथीहरूको निकै ठुलो जमघट छ। यति धेरै उपस्थितिका लागि पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको लेन्सले, यहाँहरूको क्यामेराले, यहाँहरूको माइक्रोफोनले, यहाँहरूको कम्प्युटरको माउसले, यहाँहरूको आवाजले र यहाँहरूको लेखाइले, कलमको निबले नेपाली गीत र सङ्गीत र सांस्कृतिक फाँटलाई गरेको मायाको लागि हामी तपाईँहरूलाई हार्दिक धन्यवाद दिन्छौँ र कार्यक्रमलाई अगाडि बढाउँदछौँ। यही बीच आफ्नो मन्तव्य, मार्गनिर्देशकीय मन्तव्य, आफ्नो आशीर्वचन राखिदिनु हुनका लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तस्बिर खिच्नुहुने महानुभाव बन्धुहरू लगायत कलाप्रेमी सज्जनवृन्दहरूमा मेरो अभिवादन छ। आज मलाई सबभन्दा पहिले चाहिँ यो खुसी प्रकट गर्नु छ कि म हुन त रङ्गमञ्चकै संसारबाट म हुर्केको व्यक्ति हुँ र चाहिँ आज जसको नामबाट आजको यो कार्यक्रमको आयोजना भइरहेको छ उहाँको नाम राजेश पायल राईजीले जुन मलाई सम्झना गर्नुभयो त्यो नै सबैभन्दा पहिला ठुलो कुरो मैले आफूलाई सम्मानित भएको ठानेको छु। र यसरी गरेर सम्झने वातावरण नेपालमा मैले बहुतै कमै देखेको छु। र अब मलाई भन्नु छ खास यति नै हो कि जसले मलाई आज यो सम्मानित माने मञ्चमा मलाई चाहिँ उहाँले चाहिँ आगमन गराउनु भयो, त्यसको लागि उहाँलाई म दीर्घायुको शुभकामना दिँदै उहाँको अझ पनि वृद्धिका लागि फलोस् फुलोस् र दीर्घायु पनि होस्, यो शुभकामना पनि दिन्छु। र मलाई लागेको चाहिँ हुन त तपाईँहरूले पनि अब मैले उहाँको बारेमा धेरै भनिरहनु पर्ला जस्तो मलाई लाग्दैन, किनभने अहिलेको वर्तमान समयमा राजेश पायल राईको नाम भन्ने बित्तिकै इन्साइक्लोपिडिया अनुसार भन्ने हो भने अहिलेको वर्तमान युगको एक जाज्वल्य गायक कलाकारको रूपमा उहाँ परिचित हुनुभएको छ। त्योभन्दा बढी व्याख्या गरेर बहुतै अझ समय लाग्छ। तर मलाई चाहिँ एउटा चाहिँ झझल्को चाहिँ लागेको कुरा चाहिँ म भन्न चाहन्छु। त्यो कुरा के भन्नुहुन्छ भने यो गायन सम्बन्धीको बारेमा चाहिँ भन्नुपर्दाखेरि धेरैजसा संसारमा सबै गायकहरू छन् र एउटा सबैको एकै नासे हुँदैन। कोही ओह्रालोबाट सुरु गर्ने हुन्छन्, कोही उकालोबाट सुरु गर्ने हुन्छन्, कोही समथल चौतारीबाट सुरु गर्ने हुन्छ। तर हाम्रो राजेश पायलजीको चाहिँ स्वरको त्यो एउटै स्थल चाहिँ छैन। साँच्चीकै भन्ने हो भने उहाँलाई चाहिँ बहुभाँती टुने गायक भने पनि हुन्छ। उहाँलाई बहुभाँती टुने गायक भनेको के अर्थ हुन्छ भने नि, जस्तो ट्युनिङमा समायोजन गर्न सक्ने, टेन्डर पनि मिलाउन सक्ने, टेनर भन्छ, सुप्रेनोमा पनि गाउन सक्ने, बेसमा पनि गाउन सक्ने, त यस्तो बहुतै कमै मान्छेमा हुन्छन्। जस्तो अब एउटा एक्जाम्पल तपाईँहरूलाई बुझ्नको लागि सजिलो, जस्तो कि हाम्रो श्रद्धेय सङ्गीतविद गायक नाति गाजी श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले आफ्नो ओह्राली धुनबाट नै उहाँले आफ्नो नामलाई प्रसिद्ध गराउनु भयो र यसरीकन चाहिँ तर उहाँ राजेश पायलजीले चाहिँ कसरी गर्नुभयो, उहाँले उकालो पनि छोड्न सक्नु भएन, उहाँले ओह्रालो पनि छोड्नु भएन, उहाँले समथल चौतारो पनि उहाँले छोड्नु भएन। त यस हिसाबले साँच्चीकै चाहिँ तुलनात्मक हिसाबले बयान गर्ने हो भने आज म 70-75 वर्ष अगाडिको हलिउडको जो गायक थिए त्यसका नाम तपाईँहरूलाई याद छ कि छैन, होप्ले क्यासिडी, सरी, बब होप बिङ क्रस्बी भन्ने विश्वमा चर्चित थिए। तिनैको अनुकरण गरेर भारतमा बलिउडबाट चाहिँ किशोर कुमार झझल्कियो, उदाए। र यसै हिसाबले मैले यो दृष्टान्त यो अर्थात् यो स्थितिलाई अवलोकन गर्दै आज म नेपालमा त्यो छनक चाहिँ लिएर जुन उदाइरहनु भएको चाहिँ व्यक्ति गायकमा चाहिँ मैले राजेश पायल राईज्यूलाई नै मैले चाहिँ बुझेको छु। भनेपछि यो बहुत कठिन साधना हो। यो बिना तपस्याको यस्तो चिज प्राप्त गर्न सकिँदैन। यो मैले जुन स्तरबाट उहाँको बारेमा मैले जुन सङ्गीतको जुन वेभ हुन्छ त्यसको जो यसरी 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 जाने वेभहरू हुन्छ नि, त्यस्तो वेभलाई उहाँले कसरी गरेर आफ्नो गियरमा कन्ट्रोल गरेर हिँड्न सक्नुभयो। यस्तो यो सदैव कायम रहोस्, तैमा त्यो शक्ति आइराखोस्, ईश्वरले रक्षा गरून् र त्यसका लागि तपस्याको पनि आवश्यक पर्छ। त्यो चाहिँ तपाईँले चाहिँ बुझेकै हुनुहुन्छ। मैले बुझेअनुसारको त्यति भनिकन म आफ्नो बोलीलाई यहीँ टुङ्ग्याउँछु। सबैको कल्याण होस्, सबैको जय होस्, सबै उपस्थित सज्जन वृद्धहरूको दीर्घायुको पनि कामना गर्दै सबैलाई म शुभकामना पनि दिन्छु।
यतिखेर यहाँलाई जानकारी गराउँ, प्रत्येक पटक जब राजेश पायल राईले आफ्नो एल्बम विमोचन गर्नुहुन्छ त्यतिखेर केही न केही सामाजिक कार्य गर्नुहुन्छ। राजेश पायल राईको सामाजिक कार्यतर्फको एउटा आफ्नो विङ छ। राजेश पायल राई आफैमा एउटा ब्रान्ड हो र त्यो ब्रान्डका विभिन्न विङहरू छन्, त्यसमध्ये राजेश पायल राई फाउन्डेसन पनि छ। त्यही राजेश पायल राई फाउन्डेसनले यो वर्ष आफ्नो किडनीको रोगका कारण बिरामी भइरहेकी र उपचार गराइरहेकी एउटी किडनी पेसेन्टलाई डायलाइसिसका लागि नगद रु 20,000 दिने कार्यक्रम अब रहेको छ। उहाँ हुनुहुन्छ प्रमिला खतिवडाजी। यो एउटा साथीभाइसँग बिचमा कुरा पनि भनिहालौँ, सामाजिक कार्य एकदमै राम्रो हो। अनि जहिले पनि किडनी पेसेन्टलाई के भन्ने चलन छ मान्छेहरू सुनाउँदा भने, ए उसको त दुइटै किडनी बिग्रेछ नि, दुइटै किडनी ड्यामेज भएछ नि भन्छ क्या। अनि दुइटै किडनी ड्यामेज हुँदा मान्छेलाई पनि वास्तवमै त्यो सकिङ न्युज हुन्छ, वास्तवमा त्यो ठिकै दुःखद नै कुरा हो। तर किडनी एउटा मात्रै ड्यामेज हुँदा थाहा नै हुँदैन, एउटा किडनीले काम गरिरहेको हुन्छ र जब किडनीको पेसेन्ट उसको किडनीले काम गरेर छोड्यो भने चाहिँ दुइटैले छोडेको हो। त्यस कारण दुइटा भनेर अगाडि थपेर त्यसलाई झन् गरुङ्गो बनाएर भएको परिवारलाई पनि प्रताडित बनाउने र आफ्नो मान्छेहरूलाई पनि टेन्सन दिने काम चाहिँ अब हामी नगरौँ र यति बुझौँ कि दुईवटा किडनी एकैचोटि ड्यामेज भइसकेपछि मात्रै थाहा हुन्छ, एउटा किडनीले काम गरिराख्दा थाहा हुँदैन। ओके, यो चाहिँ म मेडिकल रिप्रेजेन्टेटिभ भएकोले बोलेको मात्रै हो, खासै मैले आफ्नो जानकारी दिएँ। एनिवेज, अबको कार्यक्रम भनेको सर्टिफिकेट डिस्ट्रिब्युसनको रहेको छ। वास्तवमा हामी भिडियो देखाउनेवाला थियौँ, तर हामीले यसलाई परिवर्तन गरेका छौँ। सर्टिफिकेट कहाँ छ मलाई कृपया दिनुहोस्। Please kindly hand over the bunch of the certificate here. म केही नामहरू यहाँ लगातार रूपमा लिन्छु, सम्मानपूर्वक लिन्छु र चाँडो चाँडो लिन्छु। कृपया please kindly come as fast as possible. Thank you. Shri Mahesh Khadka, शब्द रचनाकार, सङ्गीतकार, लिरिक्स म्युजिक डम्बर नेपाली, उहाँ पनि म माथि देखिरहेको छु। त्यस्तै उत्तम जङ लिम्बू, शब्द सङ्गीत, बसन्त सापकोटाका शब्दहरू छन् यसमा, बसन्त सापकोटा। यसपालि शब्द रचनाकारमा अर्को एउटा नाम थपिएको छ, विशाल हसिन राई, शब्द रचनाकार टीका चामलिङ, सङ्गीतकार महाराज थापा। विश्वका रङ्गमञ्चहरूमा नेपालीहरूलाई अत्यधिक मात्रामा मनोरञ्जन दिँदै गीतपछि गीत, सुन्दर गीतपछि गीत दिइराख्नु भएको छ। त्यो गायकले आज सम्पूर्ण पत्रकार साथीहरू र यहाँ पाल्नुभएका नजिकमा रहेका मनभित्रका आफ्ना साथीभाइहरूलाई सुनाउँदै हुनुहुन्छ आफ्नो गीत। राजेश पायल राई, राजेश के।
सर्वप्रथम त ढिलो भएकोमा एकदमै एक्सट्रिमली सरी।